दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको गढ मानिने लङ्भ्यू चियाबारीमा 32 परिवारले बुधबार गोर्खा जनमुक्ति मोर्चा अनित विनय खेमाको झण्डा समाएका छन्। विशेष गरी यहाँको गोदामधुरा, जहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका धेरै समर्थकहरू रहेका थिए, त्यहाँबाट पार्टीको शीर्ष नेतृत्वहरू लगायत यसै चियाबारीका अन्य गाउँहरूबाट गरेर मोट 32 परिवारले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीलाई त्यागेर गोर्खा जनमुक्ति मोर्चाको झण्डा ग्रहण गरेका छन्। तिनीहरूलाई पार्टीमा सामेल गराउन युवा मोर्चा केन्द्रीय समिति सदस्य सञ्जीव छेत्रीको विशेष भूमिका रहेको थियो। यस अवसरमा उनीहरूलाई पार्टीमा सामेल गराउन जीटीए अध्यक्ष तथा पार्टीका केन्द्रीय समिति महासचिव अनित थापा स्वयं उपस्थित रहेका थिए। तिनले यस अवसरमा आफ्नो भनाइ राख्दै आफूलाई घटेको होइन तर जोडिएको मनपर्ने बताएका छन्। फुलचन्द कुजुरले सञ्चालन गरेको समर्थन सभालाई मणिराज डुम्जन, राजु लामा, प्रणाम रसाइली, सन्तोष लामा आदिले पनि सम्बोधन गरेका थिए भने सभामा मण्डल छेत्री, सञ्जीव छेत्री, ललित प्रधान, सीता छेत्री लगायत स्थानीय बुथ कमिटिका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। लगातार भइरहेको भारी वर्षाको कारण राष्ट्रिय राजमार्ग 10 को 29 माइलमा पहिरो गएको छ। पानी पर्दा दिनहुँ झोडा बढेर बन्द हुने ठाउँमा नै गत राति पहिरो गएको हो। उक्त राष्ट्रिय राजमार्ग मध्यरातिदेखि नै बाधित भएको कारण दुवैतर्फ वाहनहरूको लामो जाम लागेको थियो। सम्बन्धित विभागले पहिरो सोहोर्ने कार्य सुरु गरिसकेको छ भने बिहानदेखि नै काम सुरु गरिए बापत हालै एकतर्फी यानवाहनहरू सुचारू बनाइएको छ। खरसाङ खण्डको लङ्भ्यू चियाबारीमा श्रमिकहरूको गत वर्षदेखिकै दैनिक हाजिरा अनि रहल बोनस आजसम्म भुक्तान नगरेको तथा यस वर्षको पनि दैनिक हाजिरा तथा अन्य सहुलियतहरू मालिक पक्षबाट भुक्तान गर्न विलम्ब गरेको विरोधमा चिया श्रमिकहरूले प्रबन्धक कार्यालय अघि गत 3 दिनदेखि लगातार रूपमा धरना दिइरहेका छन् भने प्रबन्धकलाई पनि तिनको कार्यालयभित्र दिनभरि थुनेर राखेका छन्। श्रमिकहरूको भनाइ अनुसार तिनीहरूको गत वर्षदेखिको पाक्षिक खर्च लगायत बोनस अनि अन्य सहुलियतहरू बगान पक्षबाट भुक्तान गरिएको छैन। धेरै पटक यस विषयमा मालिक अनि प्रबन्धक पक्षलाई माग गरे तापनि उनीहरूबाट आश्वासन बाहेक केही नपाएको बताउँदै यस्तो कोरोना महामारीको समयमा मालिक पक्षबाट कुनै प्रकारको सहयोग प्राप्त नभएको बताएका छन्। श्रमिकहरूले आफूले काम गरेको खर्च समयमा नपाएको कारण भोकभोकै बस्नुपर्ने अवस्था रहेको जनाउँदै मालिक पक्षबाट जबसम्म गत वर्ष अनि यस वर्षको रहल रकम भुक्तान नगरेसम्म तिनीहरूको यो धरना जारी रहने जनाएका छन्। यता बगानका प्रबन्धक एपीएस दैयाले श्रमिकहरूद्वारा गत 3 दिनदेखि आफ्नो मागमा धरना दिइरहेको जनाउँदै यद्यपि बगान पक्षबाट पनि उनीहरूको मागलाई गम्भीरतापूर्वक लिँदै जतिसक्दो श्रमिकहरूको समस्या समाधान गर्ने दिशामा कार्य गरिरहेको जनाएका छन्। तिनले श्रमिकहरूको रहल रकमहरू बिस्तारै भुक्तान गरिरहेको र थप रकम पनि चाँडै भुक्तान गरिने आश्वासन दिएका छन्। तिनले बगानका मालिकले पनि बगान बन्द नहोस् भन्ने चाहन्छन्, श्रमिकहरू कसैले पनि दुःख नपाओस् भन्ने चाहन्छन्। तसर्थ श्रमिकहरूको समस्या समाधान गर्ने दिशामा हरसम्भव प्रयास गरिरहेको जनाउँदै यसको निम्ति सबै श्रमिकहरूको सहयोग चाहिने जनाएका छन्।
बुझिदिनुहोस्, हामी यत्रो जनता कतिपय दुईजना भइसक्यो यहाँ, दुई खेप खर्च माग्नु हामी आइसक्यौँ, बोनसहरूको कुरा गर्नु दुई खेपै रुइसक्यो, सुसाइडहरू गर्छु भन्यो होइन। त्यस्तो अवस्थामा पनि उहाँहरूले बुझिदिनु पर्ने हो। आजसम्म पनि कम्पनीले सोधेको छैन तिमीहरू के कस्तो छौ, कस्तो दुःखमा छौ भन्ने कुरा चाहिँ सोध्दैन पनि कम्पनीले। यही दुःख लाग्छ कि हामीलाई होइन। अब 2017मा पनि यत्रो हामीले जङ्गल भइसकेको कमानलाई फारफुर पारेर जस्तोको तस्तै पारेको छौँ होइन। त्यो समयमा पनि हामीले एक रुपियाँ सोधी खोजी पनि गरेन, चामल पनि दिएन, केही गरेन। तब पनि हामीले दुःख सुख जस्तो गरे पनि 2017मा पनि चलायौँ। तर अहिले लकडाउनको अवस्थामा पनि के कसो छ, यत्रो भइसक्यो भन्ने कुरालाई सोधी खोजी गर्दैन, मालिक आउने कोसिस पनि गर्दैन। हामीले यहाँ सरलाई भनिसक्यौँ कति पटक बोलाउनुहोस्, तपाईँले मात्रै आफ्नो टाउकोमा हेडेक नगर्नुहोस्, तपाईँ पनि काम गर्नु आउनु भएको, तपाईँले चाहिँ किन बोलाउनु सक्नुहुन्न मालिकलाई भन्ने कुरो चाहिँ हामीले गरेको छौँ। र किन चाहिँ मालिक आउँदैन यहाँ?
आफ्नो उसको प्रोपर्टीलाई हेर्नु चाहिँ किन आउँदैन मालिक?
अनि सरले के भन्नुहुँदैछ यहाँ म्यानेजर सरले?
आउँछ, तर अब ऊ मालिकको मालिकै जग्गामा बस्छ भन्छ।
हजुर
मालिकको मालिक जग्गामा बसेर हुँदैन नि त।
हजुर
यत्रो उसको प्रोपर्टी छ, किनभने त्यो बेलकाजीहरू केही प्रोपर्टी नभएको जग्गामा आज राम्रो सिस्टमले चलिरहेको छ भन्ने हामी सुन्नुमा चाहिँ आउँछ होइन, चलिरहेको छ बेलकाजी बगानहरू होइन। अब यहाँ त पानीघट्टा बेलकाजी भन्दा त कतौ कतौ प्रोपर्टीहरू छ नि त, रुखपात छ, पत्ती अहिलेसम्म तोडिरहेको छ, 250 रुपियाँ किलो भए पनि बिक्री भइरहेको छ। यहाँ त उसको कुछ भए पनि सोधी खोजी हुँदैन नि त। उसले यहाँको प्रोपर्टीको कमाइ त उसले घर बनाओस् कि जेसुकै गरोस्, तर यहाँको जनतालाई लेबरलाई त पालेर राख्नुपर्ने हो नि। अब यत्रो तर यहाँको जनताहरू चाहिँ हामीलाई लाग्छ जहाँसम्म सिधा भएर चाहिँ हामीलाई हेपेको हो कि जस्तो पनि हाम्रो चाहिँ सोचमा आउँछ। हाम्रो एउटा लाटा मूर्खाको विचारमा चाहिँ त्यस्तै आउँछ। अहिलेसम्म हामीलाई डिसाइड दिँदैन एउटा कम्पनीले। अब यहाँ सरसल्लाह गर्यो, साह्रै बगान डुबेको छ भने पनि हामीलाई लट्ठा बेचेर देऊ न त, यहाँ प्रोपर्टी यत्रो छ, राति राति त्यसरी डाँडा कटाउने लट्ठाहरू लु बेचेर देऊ, रिटर राख्नेलाई रिटर राखिदेऊ होइन।
सरसँग हजुर
कतिजना रिटरको नाम उठिसकेर पनि अहिलेसम्म काममा हिँडिरहेको छ। त्यस्तो प्रकारले भन्दाखेरि पनि बेइज्जत हुन्छ भन्ने खालको कुरा गर्छ। अन्त राति चोरेर लाँदा त बेइज्जत नहुँदो रहेछ नि, किनभने चौकीदार छ कतिपय होइन। मान्छेलाई इमान्दारीसँगले पैसा दिँदा चाहिँ
र पनि हामीले अब मालिकसँग चाहिँ जति सक्दो तपाईँले यो कुरालाई चाहिँ अब चलाइदिनुपर्छ, किनभनेदेखिको अब साह्रैमा साह्रो ढिलो भइसक्यो होइन, जनता अब आक्रोशमा आइसक्यो। अब जनतालाई हामी पनि मनाउनु सक्दिनँ। साहेबले भन्नुभयो हामी चार पाँचजनालाई लिएर भित्र बातचित गऱ्यो है, र बातचित गर्दा पनि अब त्यही भन्यो, अब जनतालाई चाहिँ जति सक्दो सम्झाउनु है, तपाईँ र युनियनहरू भएर सम्झाउनु भन्यो। हामीले म्यानेजरलाई त्यो क्वेसन गर्यो कि हामी जनतालाई कतिसम्म सम्झाउनु सक्छौँ, जहाँसम्म चाहिँ हामीले सम्झाएर राखेको छु जनतालाई होइन।
हजुर
अब त जनता पनि आक्रोशमा आयो, तपाईँ पनि अब एकछिन अब गडबडी भयो भने तपाईँ आक्रोशमा आउँछ भने जनता पनि अब चाहिँ आक्रोशमा आइसकेको छ र जनतालाई पनि अब हामी मनाउनु सक्दैनौँ। र अब जनता चाहिँ के प्रोसेसमा छ भन्दाखेरि चाहिँ अब हाम्रो जति पनि छोडेको खर्च छ, बोनस छ है, 19को बोनस छ, अब यो पालिको बोनसको त अब एउटा उयो पनि भयो, प्रोसेस पनि चलेको छैन, छोडेको बोनसहरू छ, खर्चहरू छ, तलबहरू छ, जबसम्म चाहिँ त्यो लिनु सक्दैन यो जनताले, जबसम्म त्यो लिनु सक्दैन तब चाहिँ हामी भोकै होस् कि नाङ्गै होस् कि जेसुकै होस् कि हामी चाहिँ अफिसमै बस्ने, हामी प्रेसै चाल्ने र हामी कदम चालेर हामी यहाँ खिचडी पकाएर खाएर हुन्छ कि हामी दिनभरि यहाँ भोको बसेर हुन्छ कि भन्ने प्रयासमा चाहिँ जनता 3 दिनदेखिको लडिरहेछ र मालिकले पनि कोसिस त गर्दैछ र पनि अहिले हामीलाई 10 बजीको टाइम दिएको छ। फेरि त्यो छोडेको एउटा खर्च पस्छ भनेर एउटा खर्च हाम्रो 3 तारिक पस्नुपर्ने खर्च थियो, त्यो खर्च हाम्रो पसिसक्यो। र पनि हामी अब युनियन तिनटै छ अहिले, युनियन तिनटै छ, जनता लेबर सबै मिलेर, स्टाफहरू चौकीदार सबै मिलेर हामीले पाइसकेको छु।
बर्खा गइसकेर लेखेर होइन, यहाँ मिटिङ आउँदा पनि भनेको हुनुपर्छ हामीले सबै।
हामीले कतिवटा चाहिँ अब मालिकदेखि पनि हामी अब उयोहरू त पायौँ हामीले, र अब आज पनि हामीलाई टाइम दिएको छ कि एउटा खर्च पस्छ भनेर है। र अब हामी अहिले हामी यहाँनिर पस्यौँ, हामी बोनसहरूको कुरा गऱ्यौँ, एकछिन बोनसहरूको कुरा गऱ्यौँ है।
अलिअलि होइन, हामीलाई चाहिँ अब चाहिँ दिइरहेको हुनुपर्छ नि।
बोनसहरूको कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ जनतालाई चाहिँ सम्झाएर काम कुरोको लागि पनि लैजाऊ है, काम कुरो पनि हामीले गर्नुपर्छ र काम पनि गर्दै गरौँ, हामी कदम पनि चाल्दै गरौँ भने हुन त मालिकले पनि साहेबले पनि नराम्रो कुरा त गरेन, अब जस्तो उसले भनेको कुरा पनि ठिकै हो, हामीले काम पनि गर्नुपर्छ किनभने कमाइ पनि उठाउनुपर्छ र हक पनि माग्नुपर्छ होइन। अन्त हामीले भन्यौँ ठिकै छ, तपाईँले हामीलाई त सम्झाउनु भयो र हाम्रो तिनवटै युनियनको दाजुभाइहरू पनि छ, उहाँहरूसँग पनि कुरा राख्छौँ, तपाईँहरूसँग जे कुरा राखेको छ उहाँहरूसँग पनि त्यही कुरा राख्छु र युनियन र दिदीबहिनीलाई राखेको कुरा एकजोट बनाएर र दाजुभाइले र दिदीबहिनीले के डिसिसन लिन्छ र जनतालाई सुनाएर जनताले के भन्छ र त्यो जनताले मान्छ या मान्दैन है, जनताले मानेन भने पनि हामी पनि त्यसमै सहमति छु र हामी कहाँ कमाइ पनि गर्छु, हामी हक पनि लिन्छु भन्यो भने पनि जनतासँग हामी ठिकै छु।
हजुर हजुर
तर जनताले बिहानदेखि नै हामी यसरी बसेको छु, धर्ना बसेको छु, धर्नै बसेर हामी लिन्छु भन्यो भने पनि हामी तिनवटा युनियनले अहिले के भन्छ है, युनियनले पनि जे डिसिजन लिन्छ र हामी दिदीबहिनी अघि 5जना 6जना भित्र बसेर।
तो करंट पेमेंट हम लोगों का 5-6 दिन 7-8 दिन डिले हो रहा है, लेकिन डिले होते होते भी आज के दिन में हमने सब कंप्लीट कर दिया है।
जी
3 तारीख का पेमेंट होने वाला जो ड्यू था वही ड्यू था, वो 10 तारीख में हो।
जी। अच्छा
स्टाफ की सैलरी जो पिछले महीने की बाकी थी वो कल हुई है। अब ये जो भी प्रॉब्लम हो रहा है ड्यूज को लेके हो रहा है, ये 2019 का है।
अच्छा अच्छा।
इसका एग्रीमेंट हुआ था बगान खुलने से पहले कि हम लोग भाई ऐसे ऐसे करके हम लोग देंगे।
जी।
उसी हिसाब में 15 मार्च को हमारा बगान खुला था।
जी।
15 मार्च से लेके 23 मार्च तक 1 करोड़ रुपए के अगेंस्ट में हमने 40 लाख रुपया पेमेंट कर दिया।
अच्छा।
तो कंपनी की इच्छा है, इच्छा थी, अभी भी है कि भाई हम लोग बगान को चलाएंगे, नहीं तो वो 40 लाख रुपया एक हफ्ता में हम लोग नहीं देते, लेकिन चलाने की इच्छा है तो भी दिए।
जी। अच्छा। जी।
उसके बाद ये लॉकडाउन हो गया, क्राइसिस में आ गया, डिले, करंट पेमेंट भी 2-4 दिन 5-7 दिन डिले होना शुरू हो गया, लेकिन जैसे तैसे करके वो कंप्लीट हो गया।
जी।
आज के दिन में 2020 का वर्कर का स्टाफ का कोई बाकी नहीं है, जबकि 5-7 दिन देर हो रहा है, हो गया वो 5-7 दिन सभी बगान को चल रहे हैं, चल रहा है।
जी।
हमारे गार्डन की प्रॉब्लम क्या है कि वर्कर जो है बेचारा, वर्कर तो वर्कर है, उनको खाने पीने के लिए भी चाहिए।
हुँ, हुँ।
हमारा बगान 3 साल से डिस्टर्ब चल रहा है, जो ये पेमेंट आगे पीछे ले गया, आगे पीछे ले गया।
अच्छा।
इस साल हमने बीच में कब बंद हुआ था, अक्टूबर नवंबर में, अक्टूबर नवंबर में बगान बंद हो गया था। मार्च में फिर बैठ के हम लोग यूनियन लोग बैठ के एक एग्रीमेंट किए कि भाई हम दे देंगे।
जी।
एग्रीमेंट उसी बेस पे किया गया था कि हमारे यहाँ 60-70 हज़ार किलो चाय पड़ी हुई थी बगान में, प्लस बगान ठीक ठाक चलेगा, हम लोग चाय बिक्री करके और सबका पेमेंट टाइमली दे देंगे।
जी। जी।
लेकिन अनफॉर्चुनेटली एक हफ्ता चलने के बाद में ये एक नेशनल प्रॉब्लम आ गया कोरोना।
हुँ, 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 हुँ।
उसके चलते वो जो चाय हमारी पड़ी हुई थी वो भी गई नहीं, नई चाय हमने मार्च में थोड़ा बहुत बनाया था वो भी गया नहीं, कहीं बिक्री नहीं हो रहा है।
अच्छा। जी।
एक्सपोर्ट, ये चाय तो सब एक्सपोर्ट होती है, इंडिया में तो इसका लेने वाला है नहीं, तो एक्सपोर्ट सब बंद हो गई।
नहीं, नहीं।
उसके बाद में जब फिर लॉकडाउन हुआ, फिर बगान ख़राब हो गया, उसको स्किप किया, वो किया, तो हमारे यहाँ जो दिन में 35-40 हज़ार पत्ती आती थी वो 6-7 हज़ार में हो गई।
जी।
अब हम लोग, अब वो पत्ती होगी बड़ी, मतलब 6 इंच की 8 इंच की ऐसी ऐसी पत्ती हो, तो उसका तो ऑर्थोडॉक्स बनेगा नहीं, वो लीफ ग्रेड उसमें 2% आएगा और जबड़ा बनेगा।
अच्छा। हुँ, हुँ।
तो उसी के चलते मालिक ने अपना फंड फ्लो ठीक रखने के लिए वो पत्ती हमने और सिस्टम कंसर्न गार्डन है, चलो भाई इसका ये तो पत्ती ऑर्थोडॉक्स के लायक तो है नहीं, सीटीसी बना लेंगे, सीटीसी उसकी बन जाएगी।
हुँ।
उनकी अगर 250 बिक्री है तो हमारी 200 बिकी, लेकिन एक फंड का फ्लो रहेगा।
अच्छा। हुँ, हुँ।
तो उसी का चलते अभी तक ये करंट पेमेंट हो रहा है।
अच्छा।
अगर अदरवाइज हम लोग यहाँ बनाते तो पैसा का इनकमिंग इनफ्लो बिल्कुल बंद हो जाता, क्योंकि उसकी पत्ती खराब बनती, वो बिकती नहीं।
जी।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
ICFAI university सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए।
घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
जङ्गली जनावर भालुले आक्रमण गर्दा पश्चिम सिक्किमका थिङलिङ निवासी 50 वर्षीय फिपलाल लिम्बू गम्भीर घाइते भएका छन्। भालुको आक्रमणमा भाग्यले बाँचेका पीडित सुब्बालाई तत्काल जङ्गलबाट उद्धार गरी गेजिङ जिल्ला स्वास्थ्य केन्द्रमा उपचारको निम्ति ल्याइएको थियो। उनी पश्चिम सिक्किमको थिलिङ खेचीपारी निवासी हुन्। घरदेखि अनुमानित 1 किलोमिटर टाढा अलैँचीबारीमा उनलाई वन्यजन्तु भालुले आक्रमण गरेको बताइएको छ। फिपलाल सुब्बाको फिला र टाउकोमा ठूलो चोट लागेको छ भने केही दिन अघिदेखि नै पश्चिम जिल्लाको विभिन्न ठाउँमा भालुको चलखेल बढेको घटनाहरू दिनहुँजसो प्रकाशमा आइरहेको थियो। गाउँलेहरूको अन्नबाली सखाप पारेको गुनासोहरू पनि त्यत्तिकै आइरहेको छ भने घाइते सुब्बाको गेजिङ जिल्ला अस्पतालमा उपचार भइरहेको छ। भालु, बनेल र बाँदरले गाउँलेहरूको खेतीपातीलाई नष्ट त गर्दै नै थियो, तर मानिसको ज्यान समेत खतरामा हुन थालेको बताइएको छ। यस विषयमा सरकार अनि सम्बन्धित विभागले केही ठोस उपाय निकाल्नुपर्ने आम गाउँलेहरूले सरकारप्रति माग गरेका छन्। यक्सम टासिडिङ समष्टिको खेचीपारी, लामाथाङ, थिङलिङ यो स्थानमा प्रायजसो भालुले आक्रमण गरेको खबरहरू आइरहेको छ। जङ्गली जनावरले अन्नबाली मात्र होइन, मानिसको ज्यान समेत खतरा हुन थालेको प्रति सम्बन्धित विभागले गम्भीरतापूर्वक लिन पर्ने गाउँलेहरूले माग गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा पोख्रेबुङ चामोङ समष्टिको तत्वाधानमा साङ्गेटार प्राथमिक स्वास्थ्य केन्द्र साम्बोडा टिबेटियन स्कुलमा राखिएको क्वारेन्टाइन सेन्टरदेखि भानुग्राम हुँदै पोख्रेबुङ बजार सेनिटाइज गरियो। अग्निशमन विभाग दार्जिलिङको सौजन्यमा कोभिड-19 को महामारी नियन्त्रणको निम्ति क्षेत्रमा सेनिटाइज गरिएको मोर्चा समष्टि सभानेत्री प्रभा बस्नेतले जानकारी गराइन्। यस अवसरमा समष्टि पदाधिकारीहरूले अग्निशमन विभागीय अधिकारी एवं कर्मचारीलाई सम्मान जनाएको पनि तिनले थप बताएकी छिन्। गत केही दिन अघिदेखि दार्जिलिङ नगरपालिका कर्मचारीहरूको विभिन्न समस्या लिएर धरना कार्यक्रम चलिरहेको थियो भने आज सो अनुरूप नगरपालिका ADM, office secretary, financial officer अनि दार्जिलिङ नगरपालिका कर्मचारी संगठन माझ बैठक सम्पन्न भयो। उक्त बैठकबारे संगठनका प्रवक्ता विकास रावलले असन्तुष्ट जाहेर गरे भने आगामी सोमबारदेखि नगरपालिका कर्मचारीद्वारा 2 घण्टाको निम्ति पेन डाउन हडताल गर्ने भनी जानकारी पनि दिएका छन्।
त्यही हेरेर नै आजको दिनमा हामीले प्रोटेस्ट गरेको हौँ। 9-10 महिना जस्तो भइसक्यो हामीले प्रोटेस्ट गरेको, कसैले कानमा तेलै हाल्दैन। र हामीले एउटा दृढता लिएर हामीले युनियनले अब हामी दार्जिलिङ नगरपालिकामा धरना प्रदर्शन कार्यक्रम गर्छौँ। हाम्रो एउटा सेन्ट्रल कमिटीको एउटा मिटिङ पनि पारित भएको छौँ। हामी हप्ता पछि नै हाम्रो यो कार्यक्रमलाई अब है यो स्टेप बाई स्टेप हामी लिने निर्णय गरेको छौँ। र आजको दिनमा हाम्रो सेक्रेटरी, हाम्रो HA as a FO finance है, आज हाम्रो डिएम म्याडमले बोलाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी एकदम उहाँहरूपट्टि आभारी व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले बोलाउनु भयो हामीलाई, हामी गयौँ। फलस्वरूप उहाँले कुरा राख्यो है, तर कुरा राखे पश्चात हामी पनि सोच्यौँ नि त, हामीले पनि सोच्यौँ हामीले त्यहाँनिर। अन्त उहाँहरूले भन्नुहुँदैछ हामी, उहाँहरू त अथोरिटी पर्सन हो नि त दार्जिलिङ नगरपालिकाको as a secretary, as a HA, as a FO, as a हाम्रो प्रशासनिक क्षेत्रबाट एडिएम म्याडम। अब प्रशासनिक क्षेत्रको मान्छेले आजको दिनमा हामी कर्मचारीको जुन चाहिँ समस्या छ उहाँहरूले कस्तो पाराले भन्दैछ, हामीले भरबोली हामीले गर्नुपर्ने तपाईँहरूको डिमान्डेसन हामीले हेऱ्यो, पेपर यहाँ चाहिँ तपाईँहरूको छवटा, यो चाहिँ हामीले तपाईँको फरवर्ड गरिदिएको छौँ डिएलबी कलकत्ता, र अब उपरान्त चाहिँ तपाईँहरू गएर गर्नुहोस्, यो उचित कुरा हो। यो चाहिँ हामीलाई चाहिँ मनमा परेन, हामीलाई चाहिँ हामी एउटा कर्मचारी हौँ, हामी आजको दिनमा एउटा काम गर्छौँ, मैला सोर्छौँ, झाडु लाउँछौँ, वाटर बक्समा काम गर्छौँ, इलेक्ट्रिसिटी बोर्डमा काम गर्छौँ, होइन? त्यो हाम्रो दायित्व होइन नि त आजको दिनमा। उहाँहरू एउटा अथोरिटी पर्सन, उहाँहरू एउटा चेयर पर्सन, त्यही कारण त आजको दिनमा उहाँहरू बसेको छ, गभर्मेन्टले सेलेरी दिएको छ। आजको दिनमा हामी दलित भएको, हामी यो शोषित भएको, हामी कर्मचारीहरूलाई न्याय दिलाउँछ भनेर आजको दिनमा अफिसर लेभलमा हामीले मान्छेहरू सरकारीले वेतन दिएर राखिरहेको छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।